हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 22 को रिभ्यू लिएर उपस्थित भएको छु। भाग 22 अरू भन्दा पनि निकै रोचक रहेको छ है साथीहरू। यसमा चाहिँ जुठे र जुनकिरीको माया टुटेको थियो भन्दा अगाडि भन्दा यसमा चाहिँ मिलन भएको छ है साथीहरू। यसमा के भएको छ क्रमबद्ध रूपमा हेरौँ। सबभन्दा पहिला सुरुमा जुठेको आमा चाहिँ स्याउला लिएर आउँछ घरमा होइन। घाँस लिएर आइसकेपछि यहाँनिर जुठे जुनकीलाई भेटेको थियो, त्यहाँ चिठी पठाएको तँलाई भनेर भन्छ। अनि निर्मलले तल बारीमा हुन्छ, त्यही निर्मललाई पढ्न लाउँछ। अबदेखि मेरो आश नगर्नु भनेर त्यसमा लेखेको हुन्छ, यस्तै यस्तै लेखेको हुन्छ होइन। लेखिसकेपछि अब जुठे एकदम रिसले होइन, यत्रो माया गर्यो होइन, यस्तै भन्दै रिसले जान्छ जुन अब जिमलको घरमा होइन। लाठो लिएर चाहिँ लट्ठी लिएर चाहिँ के गर्न मुरमुरेर जान्छ होइन। अब त्यो गइसकेपछि किन आएको यो त्यो लट्ठी, त्यो दाउरा यता ल्याएर राख, किन बाटोमा फाल्यो भनेर भन्छ। जिमल साहबले देखेपछि लट्ठी नै हातबाट झर्छ होइन। त्यो भनेपछि लट्ठी लगाएर राखिदिन्छ, त्यहाँ दाउरा चिर्नु छ हल्का चिर्दै भनेर जिमलले भनिसकेपछि दाउरा चिर्न थाल्छ। यता जुनकिरीलाई हेर्दै होइन। अनि त्यत्तिकैमा श्रीधर र श्रीधरको छोरा आइपुग्छ होइन, सालीको छोरा, छोरै भनौँ होइन, छोरा आइपुग्छ। अनि छोरा आइसकेपछि अब त्यो छोराले भन्छ, जुनकिरी त्यहाँ माथि मलाई मन्दिर घुमाइदियो न भन्छ होइन। अनि त्यसपछि जा जा घुमाइदिए, बुहारी तिमी पनि जाऊ, त्यो छोरालाई त्यहाँ माथितिर घुमाइदियो भन्छ होइन। अनि मन्दिर घुमाउन लान्छ बुहारी तिनजना, बुहारीसहित तिनजना जान्छ होइन। यो कुरा जुठेलाई मन पर्दै पर्दैन, दाउरा पनि चिर्दैन होइन, बन्चरो पनि भुइँतिर हान्छ होइन। अनि तिनीहरू तिनजना गइसकेको हुन्छ। त्यसै गरी जुठे पनि एउटा लट्ठी लिएर पछि पछि लगाएर जान्छ होइन। पछि पछि लिएर गइसकेपछि अब मन्दिरमा त्यहाँनिर अब ढोकिरहेको हुन्छ सबैजनाले, तिनजनाले होइन। जुठे बाहिरबाट हेरेर मुढा उकेर बसिरहेको हुन्छ। अनि अब त्यो सालीको छोरा र जुनकी दाइलाई हेरेर हुन्छ होइन, यस्तै यस्तै छ। अनि त्यसपछि जुठेको पालो अगाडि आएर एक भाँटा हानिदिन्छ होइन, त्यो उत्तम भन्नेलाई होइन, सालोलाई चाहिँ, ए सालीको छोरो उत्तमलाई चाहिँ एक भाँटा हानिदिइसकेपछि अब ढोकै फुट्छ। अनि घर लगेर श्रीधरकै घर लगेर अब तितेपाती लाएर उपचार गर्छ होइन। त्यति भइसकेपछि अब मनमायाले कुरा भन्दैन फेरि जुनकिरीहरूले होइन। त्यसै मन्दिरमा पूजा गर्न गएको, मन्दिर घुम्न गएको, त्यो लडेर ढुङ्गाले काट्यो भन्छ होइन। भोलिपल्ट बिहान भइसकेपछि पँधेरोमा पानी लिन आएको हुन्छ जुठेको आमा होइन। अनि तपाईँलाई थाहा छ जुठे कहाँ छ, जुठे घरमै होला नानी भन्छ होइन। जुठेले त हिजो उत्तमको टाउको फुटाइदियो नि भन्छ होइन। ल्या फेरि यसले काम बिगारेछ भनेर त्यसलाई म लट्ठी लट्ठी हान्छु भनेर घरतिर जान्छ। घरमा त्यो आँगनमा हुन्छ जुठे होइन। त्यति नै बेला अब तैँले के काम बिगारेछ, अब पहिला त जिमलको मात्र दुश्मन थियो, अब त श्रीधरको पनि दुश्मन भइस भनेर भन्छ। गर्दै गर्दाखेरि श्रीधर त्यही बेला आइपुग्छ फेरि, मेरो छोरालाई त्यसले टाउको फुट्ने गरी हान्ने, त्यसलाई जानेछ मैले भन्दै आउँछ होइन। अनि आमाले चाहिँ अब लुक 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 जुठे लुक भन्छ होइन। उसले सबै सुनेको छ, लुक्नु सुन्नु पर्दैन, त्यहाँ थपक्क जिमल साहबले बोलाउनु भएको छ त्यहाँ घरमा, थपक्क आइज भनेर भनेर जान्छ होइन। सबैजना बसिरहेको हुन्छ। बसिसकेपछि अब के हो कुरा यहाँ भन्नु भन्छ होइन। अब टाउको फुटाइदिएछ होइन। अनि यस्तो भनिसकेपछि अब जुठेले यस्तो मजाले भन्छ यहाँनिर होइन, मायाको कुरा यस्तो वर्णन गरेको छ क्या। अनि पछि अब तिनीहरूले माया बसेको कुरा पनि भनिदिन्छ क्या होइन, उत्तम र त्यसको होइन। अनि सुनाइदिइसकेपछि अब भोलि बिहानै श्रीधर तेरो छोरालाई पठाइदिए नेपालतिर होइन भन्छ होइन। भनिदिइसकेपछि अब यहाँनिर यस्तो मजाले भन्छ होइन, नेपाली पुरानो फिल्ममा जस्तो। अनि जुठे त्यसै रिसाले अब जान्छ होइन। गइसकेपछि जुनकिरी पनि पछि पछि लगाएर आउँछ। यत्तिकोमा मिलन हुन्छ साथीहरू। यति नै छ है, एकदम रमाइलो छ। यति भन्दै साथीहरू आजको यो भाग चाहिँ यति नै रहेको छ। तपाईँलाई रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त गर्न बिर्सिनुहुन्न। भोलि नयाँ भागको रिभ्यूको साथमा आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्।